गोर्खा जनमुक्ति मोर्चा बिमल गुरूङ खेमा कालेबुङ जिल्ला समितिले 35 नम्बर समष्टि सद्स्यहरूलाई लिएर 16 नम्बर वार्ड अन्तर्गत कमल ज्योति स्कुलको प्रेक्षा गृहमा एक जरुरी सभा सम्पन्न गरिएको छ। सभामा कालेबुङ जिल्ला सचिव शुभ प्रधान, केन्द्रीय सद्स्य बिजय सुन्दास, तोपदेन भोटिया लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै केन्द्रीय सद्स्य एवं समष्टि संयोजक दिप थापाले बिमल गुरूङको घोषणालाई समर्थन गर्दै आफूहरू स्वागतको निम्ति आतुर रहेको बताएका छन्। यसरी नै युवा प्रतिनिधि सागर राई अनि नारी मोर्चा प्रतिनिधिले बिमल गुरूङलाई स्वागत जनाउन उक्त सभाको आयोजना गरिएको बताएका छन्।
बरकरार राख्न आतुर बनेको आज यस भिडले हामीलाई बताइरहेको छ। र विशेष गरी म हाम्रा भोलिन्टियर दिदीबहिनीहरूलाई, हाम्रा आजका प्रमुख।
कालेबुङमा यस्तो यस्तो कुरोहरू छ, आज पनि हामीले सहेर आएको छौँ। हामी हुन त एउटा सङ्गठित एउटा चालक हुन नाताले गर्दाखेरि हाम्रो कतिवटा कुरो व्यवसायीहरूमा पनि हामीले।
गोर्खाल्यान्ड चाहने बिमल गुरूङ दाजु पहाड आउनुपर्छ भन्ने पक्षमा हामी कति रहेछौँ भन्ने कुरो त यो 35 नम्बर।
सबैलाई जय गोर्खा है। विशेष गरी डाइरेक्ट म कुरा गर्छु। 21 तारिक अक्टोबरको दिन आदरणीय अध्यक्ष श्रीमान बिमल गुरूङज्यू राष्ट्रिय अध्यक्षले कलकत्तामा गोर्खाल्यान्डको पक्षमा आफ्नो मुद्दालाई सिरोपर गरेर अगाडि राखेर अनि 2024मा जुन चाहिँ गोर्खाल्यान्डको माग छ, जुन चाहिँ पार्टीले राष्ट्रिय पार्टीले यसलाई बोकेर जान्छ त्यसलाई म सहयोग गर्छु। अनि टिएमसी सुप्रिमो श्रीमती ममता ब्यानर्जीलाई विधानसभा इलेक्सन 2021को लागि जुन चाहिँ अलायन्सको घोषणा गर्नुभएको छ, यसलाई उहाँको एउटा राजनीतिदेखि माथि उठेर पोलिटिकल डिसिसन लिनुभएको छ। यसलाई हामी सम्पूर्ण 35 नम्बर समष्टिको तर्फबाट आत्मा साथ लिएर उहाँलाई समर्थन गर्दछौँ। अनि 2017 सालदेखिको जनआन्दोलनमा होमिएका हाम्रा विस्थापित दाजुभाइहरू साथै हाम्रा शीर्षस्थ नेतृत्वहरू गोर्खा जनमुक्ति मोर्चाका उहाँहरूलाई जुन प्रकारको कुटनीतिले, जुन प्रकारको एउटा राजनीतिले एउटा विस्थापित हुने एउटा शिकार बनाएको थियो, आज उहाँहरूले पनि आफ्नो जन्मस्थलमा आफू हुर्किएको जग्गामा आएर उहाँहरूले पनि एउटा सास फेर्ने, उहाँले पनि अब आफ्नो जग्गामा आएर केही गर्ने एउटा मौका पाएको छ, जुन चाहिँ बिमल गुरूङज्यूको एउटा कुशल नेतृत्वले गर्दा त्यस चिजलाई पनि हामी सम्पूर्ण 35 नम्बर समष्टिको तर्फबाट हार्दिक स्वागत जनाउँछौँ। अनि अध्यक्ष श्रीमान बिमल गुरूङज्यू साथै।
जय गोर्खा सबैलाई। म चाहिँ 16 नम्बर वार्ड निवासी, 35 नम्बर समष्टिको एउटा युवा भएको नाताले हामीले आजको जुन चाहिँ प्रोग्राम आज गऱ्यौँ, यो चाहिँ हाम्रो अध्यक्ष र जति पनि विस्थापित छ उहाँहरूको अब एउटा वेलकमको लागि गरेको हो। र अब चाहिँ हाम्रो यो अध्यक्ष जुन चाहिँ आउनुहुँदैछ, यो कार्यक्रम चाहिँ हाम्रो अझै बढेर जानेछ। यो चाहिँ अब हामीले सुरुवात गरेको छौँ र 35 नम्बर समष्टिको समस्त युवाहरू चाहिँ यसको लागि एकदम अध्यक्ष र जति पनि लगायत विस्थापित हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको वेलकमको लागि चाहिँ हामीले यो आजको कार्यक्रम चाहिँ गरेको हौँ।
हजुर।
हामी 35 नम्बर समष्टि नारी मोर्चा आज हाम्रो यो कमलज्योति स्कुल परिसरमा हाम्रो 35 नम्बर समष्टिका भाइहरूले जुन सभा राख्नु भएको छ है, त्यो सभा चाहिँ के थियो भने त्यो सभामा त्यहाँ हाम्रो अध्यक्ष आउनुहुने अनि उहाँका जति सहयोगहरू छन्, विस्थापित भएका दाजुभाइहरू छन्, उहाँहरूलाई अब हामीले कसरी ल्याएर आउने गर्ने, कसरी उनीहरूको निम्ति हामीले काम कुरो गर्ने भनेर गरेको मिटिङ हो। अनि हामी 35 नम्बर समष्टिका।
हामी नारी मोर्चाहरू यही भन्न चाहन्छौँ कि हाम्रो अध्यक्ष बिमल गुरुङज्यूलाई अनि जति पनि विस्थापित हुनुभएका हाम्रा दाजुभाइहरूलाई हामी हाम्रो 35 नम्बर समष्टि नारी मोर्चा तर्फबाट हामी उहाँलाई हार्दिक स्वागत जनाउँदछौँ। किनभने उहाँहरू पनि पहाडकै हुन्, उहाँहरूको पनि उनीहरूलाई यसरी आज उनीहरूलाई धोका दिएर उनीहरू परदेशमा लाग्नु भएको छ।
यो भूमिले हामीलाई सधैँ नै सचेत गराउँछ। यसर्थ
उनीहरू जसरी राम वनवास 14 वर्ष वनवास हुनुभयो, त्यसरी नै आज हाम्रो अध्यक्ष बिमल गुरुङ पनि उहाँ वनवास हुनुभएको थियो।
आज यस पावन भूमिमा हुन त विगतको दिनमा धेरै जग्गा शहीद भएको छ, तरै पनि वर्तमानमा हामीसँगै हाँस्दै खेल्दै गरेको साथी हामीले यसरी गुमाउँदाखेरि अत्यन्तै अत्यन्तै हाम्रो हृदयघात भएको छ।
अनि आज उनीहरूले आफ्नो वनवासहरूलाई त्यागेर सकेर उनीहरू आज फेरि आफ्नो जन्मथलमा आएका छन्। अनि उहाँहरूलाई हामी उहाँहरू जस्तै किसिमले आओस्, उहाँहरू हामी पहाडका छोराहरू हुन्, पहाडकै हाम्रो जनताहरू हुन्, उहाँहरूलाई हामी हार्दिक स्वागत जनाउँदछौँ।
यसर्थ म यहाँ आज यस सभामा आउनुभएका या पछाडि बसेका हाम्रा युवा साथीहरूलाई यो चिया समयमा एकछिन राखेर यो चियालाई एकछिन बन्द गरिदिउँ
अनि उहाँहरूले जति पनि अब उहाँको यस पहाडमा उहाँको आगमन हुन आँटेको छ, उहाँ आएर उहाँले जुन अब आफ्नो आफ्नो पाइलाहरू चलाउनुहुन्छ, त्यो पाइलाहरूमा हामी समस्त 35 नम्बर समष्टिका नारी मोर्चाहरू उहाँलाई हामी स्वागत गर्छौँ अनि उहाँलाई हामी मद्दत गर्छौँ।
र आफ्नो सम्बोधन सुरु गर्नभन्दा अगाडि बेसी होइन, म तपाईँहरूको 1 मिनट लिन चाहन्छु।